नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छु। आज 29 डिसेम्बर 2025 सोमबारको दिन परेको छ र तपाई श्रोताहरूको म केही नामहरू लिइहाल्छु। र पहिलो नाम चाहिँ रहेको छ विशाल शर्मा, रिङटङबाट हुनुहुन्छ। त्यसपछि सुवर्ण तमु कालिम्पोङबाट हुनुहुन्छ। हेमन्त लामा कलकत्ताबाट हुनुहुन्छ। त्यसपछि टेकबहादुर गिरी अनि दुर्गा गिरी उहाँहरू दुवैजना मुम्बईबाट हुनुहुन्छ। त्यसपछि विकास ठकुरी नोकडाँडा लाभाबाट हुनुहुन्छ। त्यसपछि गीता तामाङ रङबुल बङ्गला डाँडाबाट हुनुहुन्छ। सुजल प्रधान उहाँ मुम्बईबाट हुनुहुन्छ। त्यसपछि पिबी राई उहाँ निम्बोबाट हुनुहुन्छ। अनि माइकल लेप्चा अनि फ्यामिली 8 माइल कालिम्पोङबाट हुनुहुन्छ। त्यसपछि भने महेन्द्र सुब्बा तमिलनाडुबाट हुनुहुन्छ। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिले हामीलाई जो जसले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, तपाईहरु सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो नाम चाहिँ फुर्बा दोङ हो र यो हाम्रो फटाफट न्युजहरूमा चाहिँ तपाईहरुलाई फेरि पनि स्वागत छ। अब भने पहिलो खबर चाहिँ हालै सिक्किमका एकजना नानी सुदेशना गुरुङले चाहिँ आफ्नो राज्यलाई रिप्रेजेन्ट गर्दै KIIT Nannipari little miss India 2025मा भाग लिएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रम KIIT university ओडिसामा भएको थियो र यो कार्यक्रम भने 25औं सिल्भर जुब्लीको अवसरमा आयोजना गरेको पनि जानकारी प्राप्त भएको छ। र नानी सुदेशना गुरुङले चाहिँ Miss Selfie the most liked queen of social media title पनि जित्नमा सफल बनेको छ र उनलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। र यसरी नै हामी गोर्खा जातिको नाम राखिराख्नुहोस् अन्य धेरै ठाउँहरूको प्लेटफर्महरूमा र तपाईलाई शुभकामना पनि दिन चाहन्छौँ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। भानुपाला भनेपछि कसैले पनि नचिन्ने त हुँदै हुँदैन, किन भन्दाखेरि उहाँहरूको नाटक नै यति प्रसिद्ध छ र यही भानुपाला नाटक बनाउने टिमले चाहिँ अहिले एउटा चलचित्र बनाएको छ र नाटक बन्द भए तापनि हामीले अब उहाँहरूको अभिनयलाई भने हामीले फिल्म मार्फत हेर्न पाउने भएका छौँ। र हालैमा उनीहरूले फिल्मको एउटा पोस्टर सार्वजनिक गरेको छ र त्यो फिल्मको नाम चाहिँ रहेको छ सुनमुना र सुनमुना चाहिँ फिल्मको नाम रहेको छ। र यो फिल्म चाहिँ विशेष गरी भानुपालाका वरिष्ठ कलाकारहरू मिलेर बनाएको भनेर जानकारी आएको छ। र यसमा नेपालबाट एकदमै ख्यातिप्राप्त कलाकार बुद्धि तामाङको पनि अभिनय रहेको जानकारी प्राप्त भएको छ। पोस्टर हेरेर हामीले बुझ्न सक्छौँ। र यो फिल्ममा चाहिँ दार्जिलिङको चिया बगानको कथा देखाइएको पनि जानकारी प्राप्त भएको छ। र यो फिल्म कहिले आउँछ भन्ने कुरोको अहिले सार्वजनिक गरिएको छैन, तर अहिले भने पोस्टर मात्र सार्वजनिक गरेको छ। तपाईहरुलाई पोस्टर कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। अब चाहिँ हामी अर्को खबरमा जान चाहन्छौँ। टिस्टा भ्यालीमा भइरहेको GTA सभासद कप 2025 को फाइनल सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ ग्लेनबर्न युनाइटेड र याङ्ग्री FC पुगेका थिए फाइनलमा। र यो दुई टिमहरूमाझ खेल भएर खेलमा भने ग्लेनबर्न युनाइटेडले जित हात पारेर च्याम्पियन बन्न सफल बनिसकेको पनि जानकारी प्राप्त भएको छ। र यसरी हाम्रो तर्फबाट पनि ग्लेनबर्न युनाइटेडलाई सभासद कप जितेकोमा धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब यसरी नै अर्को ठाउँमा पनि एउटा गोल्ड कप चलिरहेको थियो, त्यो भने सिमलबाडी गोल्ड कप थियो। र सिमलबाडी गोल्ड कपमा भने आर्मी रेड अनि दलसिङपाडा स्पोर्ट्स एकाडेमी फाइनलमा पुगेको थियो। र यो दुई टिममाझ खेल भएपछि फाइनल खेलमा भने आर्मी रेडले जित हात पारेर च्याम्पियन बन्न सफल बनेको छ। र 2025 को सिमलबाडी गोल्ड कप भने आर्मी रेड टिमले जितेर च्याम्पियन बनेको छ र आर्मी रेड टिमलाई पनि हाम्रो तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। र यसरी अब हामी अर्को खबरमा लागिहाल्छौँ। हिजो राति नक्सलबाडी थाना अन्तर्गत कदमा मोडमा एउटा गाडी दुर्घटना भएको जानकारी प्राप्त भएको छ, जसमा नर्थ बेङ्गल मेडिकल कलेज अनि अस्पतालको एकजना डाक्टरको पनि मृत्यु भएको जानकारी प्राप्त भएको छ। यसका साथै अन्य 4 जना भने घाइते भएको पनि जानकारी आएको छ र उनीहरू खासमा चाहिँ ड्युटीबाट दुधे घुम्न गएका थिए र घुमेर फर्किने क्रममा भने गाडीसँग अर्को गाडी ठक्कर हुँदाखेरि यो घटना घटेको र एकजना डाक्टरको मृत्यु भएको जानकारी प्राप्त भएको छ। र घटना थाहा पाउने बित्तिकै पुलिसहरू घटनास्थलमा पुगेर अनुसन्धान जारी गरेको थियो। ओके, अब भने अर्को खबर, मगरजुङका जितु गाउँका दुईवटा समाजले यदि मार्च महिनासम्म पनि आफ्नो गाउँको बाटो नबने 2026 को चुनावमा सत्ताधारी पार्टीलाई भोट बहिष्कार गर्ने निर्णय लिएको जानकारी प्राप्त भएको छ। र यो सडक बनाउने अघि नै घोषणा भए तापनि आजसम्म नबनेको हुनाले चाहिँ क्षेत्रवासीहरू रुष्ट देखिएका छन् र यही कारणले उनीहरूले निर्णय लिएको छ कि आगामी मार्च महिना अगाडिसम्म पनि यदि यो सडक बनिएन भने सत्ताधारी पार्टीलाई भोट बहिष्कार गर्ने उनीहरूले बताएको छ। र अब सत्ताधारी पार्टीको नेताहरूको हातमा छ यो खेला चाहिँ, किन भन्दाखेरि मार्च अगाडि उनीहरूले यो बाटो निर्माण गरिदियो भने भोट पाउनेछ, नत्र भने यहाँका क्षेत्रका मानिसहरूले भोट नै बहिष्कार गरिदिनेछ। र अब भने अर्को न्युजमा जान चाहन्छौँ। मिरिक नगरपालिकाका चेयरम्यान तथा टिएमसी नेता एलबी राई हाल पहाडको समस्याहरू समाधानको निम्ति कलकत्ता पुगेका छन्, जहाँ उनले धेरै मन्त्रीहरूसँग भेट गरिरहेको पनि जानकारी प्राप्त भएको छ। यसका साथमा उनको कलकत्ता भ्रमणलाई पहाडमा राजनीतिक रूपमा पनि हेरिरहेको छ, कारण 2026 को चुनाव आउन लागिसक्यो र अब पहाडको नेताहरू कलकत्तातर्फ जाने क्रम बढिरहेको छ र त्यहाँ गएर उनीहरूको चर्चा परिचर्चाहरू हुन्छ भन्ने त जनताले आकलन लगाइहाल्छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। दार्जिलिङका एमपी राजु विष्टले केन्द्रीय सडक यातायात मन्त्री नितिन गडकरीलाई एउटा पत्र लेखेर हाल निर्माणाधीन रहेका बालासन सेभोक एलिभेट हाइवे करिडोरमाथि रहेको खाली ठाउँलाई चाहिँ पार्किङ बनाउनु पर्ने माग गर्दै अनुरोध गरेका छन्। र अब उनको अनुरोध केन्द्रीय मन्त्रीले सुन्छ सुन्दैन त्यो भने हामीले आगामी दिनमा हेर्नुपर्ने हुन्छ। तर सिलगढीको बढ्दो जनसङ्ख्या अनि बढ्दो गाडीहरूलाई हेर्दै राजु विष्टले चाहिँ यो अनुरोध गरेको छ र उनको अनुरोधलाई चाहिँ अब केन्द्रीय मन्त्रीले सुनेर यो कामलाई गर्नु भनेर आदेश दिन्छ दिँदैन त्यो भने आगामी दिनमा नै हामीले देख्नेछौँ। र अब अर्को खबर, जीएनएलएफ पार्टीको कार्यकर्ताहरूले आज मिरिकमा रहेको पार्टीका अध्यक्ष सुभाष घिसिङ अनि उनको पत्नीको समाधि निर्माण गरेको ठाउँ मञ्जुश्री पार्कमा सरसफाई अभियान गरेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा विभिन्न ठाउँबाट चाहिँ कार्यकर्ताहरू अनि प्रतिनिधिहरू आएको पनि जानकारी प्राप्त भएको छ। र यसरी अब मञ्जुश्री पार्कलाई चाहिँ एउटा महान नेताको समाधि भएको ठाउँ भएकोले गर्दाखेरि पनि यसलाई जगेर्ना गर्ने काम चाहिँ अब जीएनएलएफको कार्यकर्ताहरूले गरेको छ। र अब अर्को खबर, आज 100 जना क्रिस्चियन अनि बुद्धिस्ट धर्म मान्ने मानिसहरू जो मिरिक गोपालधाराबाट हुनुहुन्थ्यो उहाँहरूले चाहिँ औपचारिक रूपमा माइनोरिटी सेल टिएमसी पार्टीमा जोइन गरेको जानकारी प्राप्त भएको छ। र यो जानकारी चाहिँ दार्जिलिङ माइनोरिटी सेलका भाइस प्रेसिडेन्ट सराफत अलीले दिनुभएको हो। र माइनोरिटी सेलले चाहिँ उनीहरूको समस्याहरूलाई समाधान गर्ने काम गर्ने पनि उनीहरूले बताएको छ। र माइनोरिटी सेल अन्तर्गत विभिन्न माइनोरिटी समुदायका समस्याहरूलाई समाधान गर्ने कामहरू गरिन्छ भनेर पनि जानकारी गराएको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। भारत सरकार अनि बीजेपीलाई गोर्खाको मुद्दा सुनवाई गर्न दबाब दिनु इन्डियन गोर्खा जनशक्ति फ्रन्टका आयुष अधिकारीले 72 घण्टे मौन भोक हडताल गरेको थियो। र यो भोक हडताल हिजो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सिडब्लुसी मेम्बर विमल झावरले जुस पिलाएर आयुष अधिकारीलाई हडताल परिसरबाट उठाएका जानकारी प्राप्त भएको छ। र यस कार्यक्रममा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सको पनि उपस्थिति रहेको थियो। र 72 घण्टासम्म हडताल गर्दाखेरि पनि यस मुद्दा विषय जानकारी लिन नआएको भन्दै उनीहरू रुष्ट पनि बनेको थियो। र केही सङ्घ संस्थाहरूले भने यो हडताललाई समर्थन जनाएको देखियो, तर एमपी राजु विष्टले भने यो हडताल भएको क्षेत्रमा आउँदा समेत आएन भन्ने उनीहरूको गुनासो समेत रहेको छ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। मानव उत्थान सेवा समितिद्वारा सिलगढीको उत्तर पलास मजुवा गाउँमा रक्तदान शिविरको आयोजना गरेको जानकारी प्राप्त भएको छ। र यो कार्य नर्थ बेङ्गल मेडिकल कलेजको सहकार्यमा सम्पन्न भएको पनि जानकारी आएको छ। र यो रक्तदान शिविरमा पहाड, तराई अनि डुवर्सबाट आएका धेरै युवाहरूले भाग लिएको जानकारी आएको छ। र यसरी रक्तदान शिविरमा चाहिँ धेरै युवाहरूले आफ्नो रक्तदान गरेको जान्नमा आएको छ। र अब अर्को खबर, हिजो ओद्लाबारी गोर्खा भवनमा डुवर्स गोर्खा सङ्घर्ष मोर्चाको कार्यकारिणी सदस्यहरूको एउटा महत्त्वपूर्ण सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र सभा एकदमै सफलतापूर्वक सम्पन्न भएको पनि जनाइएको छ भने साथै यो सङ्गठन कुनै पनि राजनीतिक पार्टीको छत्रछायामा नरहेको उनीहरूले बताएको छ। र यसरी अब अराजनीतिक सङ्गठनहरू पनि सक्रिय हुन थालेको छ। र जसो जसो चुनाव नजिक आउँदै जान्छ यसरी नै सङ्घ संस्थादेखि लिएर राजनीतिक पार्टीहरू सक्रिय बन्न थाल्छ। त्यो भने एकदमै नर्मल प्रक्रिया नै हो। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। हालै बोङ किराँत सङ्घको नवनिर्मित सामुदायिक भवन कालिम्पोङका एमएलए रुदेन सादा लेप्चाले उद्घाटन गर्नुभएको जानकारी प्राप्त भएको छ। र यो भवनको निर्माण जिल्ला परिषदको कोषबाट गरिएको पनि जानकारी प्राप्त भएको छ भने सङ्घका सदस्यहरू एकदम खुसी बनेको छ यो कार्यबाट। र अब भने अर्को खबरमा हामी गइहाल्छौँ। हिजो खरसाङको वार्ड नम्बर 10 अन्तर्गत सुरभि परिवारको रजत जयन्तीको अवसरमा किड्स म्याराथनको आयोजना गरेको थियो, जसमा भने मुख्य अतिथिका रूपमा जीटीए चिफ अनित थापा अनि 28 नम्बर समष्टिका सभासद श्याम शेर्पा अनि नगरपालिका उपाध्यक्ष सुभाष प्रधान अनि अन्यको उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यो म्याराथनमा धेरैजना नानीहरूले भाग लिएको पनि जानकारी प्राप्त भएको छ भने कार्यक्रम एकदमै सफलतापूर्वक सम्पन्न भएको पनि जानकारी प्राप्त भएको छ। र सुरभि परिवारलाई हाम्रो तर्फबाट पनि रजत जयन्तीको धेरै धेरै शुभकामना। र अब अर्को खबर, इन्टेक स्थित बनिँदै गरेको उन्मुक्ति पुलमा क्षेत्रका दिदीबहिनीहरूले आमाहरूले श्रमदान गरेको जानकारी आएको छ। र श्रमदानमा विशेष गरी भने निम्न सिडसका महिलाहरूले भाग लिएको थियो र यो पुल पनि चाँडै बनिने र बनेर रेडी हुने उनीहरूले जानकारी गराएको छ। र यसरी अब गोर्खाल्यान्ड पुल बनिसकेपछि झनै मानिसहरूको ऊर्जा बढेको छ र यो पुलमा पनि धेरै मानिसहरूले यसरी नै श्रमदान गरिरहेको छ। र अब अर्को खबर, गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा नेताहरू केशवराज पोखरेल अनि अमृत योन्जनले भोलेन्टियर कहिले पनि नगरेको कुनै पनि स्कुलमा र यसको दावी गर्दै कानुनी नोटिस पठाउने समेत चेतावनी दिनुभएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। डाक्टर हर्कबहादुर छेत्रीले बीजेपी र भारत सरकारले गोर्खाल्यान्ड विषय के सोच्छ त्यो विषय हल्का खुलासा गर्नुभएको छ र उनले खुलासा गर्दाखेरि के भन्नुभयो, आउनुहोस् हामी तपाईँ सुनौ।
समग्र बङ्गालको 41वटा सिटमा बङ्गाली सेन्टिमेन्ट अलग राज्यको विरोधमा छ। दार्जिलिङमा एउटा सिट जित्नुको लागि 41वटा सिट उनीहरू किन गुमाउन चाहन्थ्यो? त्यो भएर यहाँ चाहिँ खुसी मात्रै पार्नुको लागि के भन्छ भने यहाँ भाषण दिँदाखेरि अर्को वर्ष चाहिँ तपाईँहरू गोर्खाल्यान्डको नयाँ राज्यमा स्वाधीनता दिवस मनाउन पाउनुहुनेछ भनेर गर्जिन्छ दिल्लीको नेता आएर, तर सिलगढीमा झर्ने बित्तिकै विकासको कुरा गर्छ। यो त हामीले देख्यौँ मात्रै होइन, हामी त्रिपक्षीय वार्तामा जाँदाखेरि पनि गोर्खाल्यान्ड भन्ने शब्दको त उनीहरूले चर्चा हुन्छ, माग यिनीहरूको अलग राज्य हो थाहा छ, तर कहिले पोलिटिकल लेभलको लिडर बस्दैन र सेक्रेटरी लेभलको लिडरलाई राखिदिन्छ। सेक्रेटरीहरू चाहिँ कस्तो हुन्छ भने सेक्रेटरीको पोलिटिकल डिसिसन लिने म्यान्डेट हुँदैन।
अच्छा,
उनीहरूलाई जति अराएको छ त्यतिदेखि बाहिर बोल्नै पाउँदैन। अनि होइन हाम्रो त माग अलग राज्य हो भने त्यो त हाम्रो म्यान्डेटमा छैन भनेर भन्छ, त्यो त पोलिटिकल लेभलको के अरे चर्चामा हुनुपर्छ भन्छ। अनि हाम्रो 11वटा वार्ता मोर्चामा हुँदाखेरि एउटै पनि पोलिटिकल लेभलको भएन, सेक्रेटरी लेभलको भयो।
भएन। हजुर, सचिव स्तरसम्मै सीमित रह्यो गोर्खा जनमुक्ति मोर्चाको पालामा।
फर्स्ट सेक्रेटरी सचिव स्तरमै सीमित रह्यो। हजुर हजुर, जेनरलमा पनि त्यही हो, सचिव स्तरमा, किनभने राजनैतिक स्तरमा मुद्दा हुने बित्तिकै उनीहरूले त्यहाँनिर कमिटमेन्ट दिनुपर्छ।
अच्छा,
हाम्रो माग गोर्खाल्यान्ड दिन्छौ कि दिँदैनौ भनेर भनेपछि उनीहरूले हाँ ना केही कमिटमेन्ट दिनैपर्छ, अवस्था हुन्छ।
दिनै पर्ने अवस्था हुन्छ। हजुर
तर सचिवलाई त्यो छैन, किनभने ऊ त नौकर हो नि त, नोकरशाही हो।
हजुर, नोकरशाही। हजुर
नोकरशाहीले त मालिकले जति अराएको छ त्यहाँभन्दा बाहिर गएर बोल्नै सक्दैन, त्यो हो नि समस्या चाहिँ।
हजुर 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 हजुर
अनि यो सब त देखियो।
हजुर हजुर।
त्यसको बादमा यो पनि बुझियो कतै गोर्खाल्यान्ड भन्ने शब्द यहाँ लोकल लेभलमा आफ्नो दललाई बलियो बनाइराख्नुको लागि मात्रै प्रयोग गर्ने शब्द पो भयो। यहाँ गोर्खाल्यान्ड भनेन भने मान्छे जम्मा हुँदैन, उता गोर्खाल्यान्ड भन्यो भने ढिम्किनु पनि दिँदैन। तर अब यहाँ चाहिँ के स्थिति आयो भने पर्मानेन्ट सल्युसन जेसुकै होस् मतलब छैन, तर कुनै यस्तो एउटा नाराको पछि लागेर हामी हिँड्नुपर्छ जुन नाराले चाहिँ हामीलाई विधानसभासम्म जानुको लागि चाहिँ सजिलो बाटो बनाइदिन्छ या लोकल इलेक्सनमा हामीलाई सहायता गर्छ।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। तराई डुवर्स जनशक्ति फ्रन्टको अध्यक्ष राजेश लाकडाले अजय एडवर्ड्सको प्रशंसा गर्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टको फाउन्डेसन डेमा केही कुराहरू बोल्नुभएको थियो। आउनुहोस्, उहाँले के कस्तो कुराहरू बोल्नुभयो एकचोटि सुनौ।
मेरो दीर्घदिनदेखि नै मेरो राजनीतिक करियर हो। 27 वर्षदेखि नै मैले आन्दोलनहरू देखेको। पहाडमा तपाईँहरूले धेरै नेताहरूले जन्माउनु भयो, धेरै नेताहरूको आश्वासन र साथ पनि पाउनुभयो। उनीहरू राम्रै छ, उनीहरूलाई खराब भन्नु हुँदैन, राम्रै मान्छे हो। गोर्खाको घर खायो, गोर्खाको बाटो खायो, गोर्खाको सर्वनाश गर्यो। अझै एडवर्डले पहाडलाई के बिगार्यो भन्नुहोस् त? आजको डेटले तपाईँहरूलाई के दियो? उहाँले आफ्नो घर, आफ्नो बिजनेस सब कुरो त्यागेर तपाईँहरूको पछि लागिरहेछ। यस्तो मान्छे पहाडमा पाउनु अब चाहिँ सम्भावना छैन। आज तपाईँहरूले गाउँ गाउँ वार्ड वार्डमा गएर एक एक गोर्खे सन्तानहरू गएर भन्नुपर्छ, हिँड भाइ, हिँड बहिनी, हिँड दाजु, हिँड काका, हिँड मामा, आज पहाडको अन्तिम आशा नै श्रीमान अजय एडवर्ड हो। उहाँले तपाईँहरूले आउँदा दिनमा जेटीएदेखि लिएर कर्पोरेसनदेखि लिएर विधानसभादेखि लिएर एमपी भोटसम्म लिएर तपाईँलाई दिनु भएन भने चाहिँ अजय एडवर्ड र तपाईँहरूको सपना पुरा हुँदैन। यो सपना पुरा गर्नुको लागि तपाईँहरूलाई गाउँ गाउँ जानुपर्छ, एक एक कार्यकर्तालाई जानुपर्छ। आज हेर्नुहोस् न, हामी पनि बृहत्तर आदिवासी सङ्गठन डुवर्स र तराईबाट प्रतिनिधित्व गर्छौँ। आज अजय एडवर्ड जस्तो जेन्युन साँचो मान्छेलाई पाएपछि हामी पनि साइनो गाँसेको छौँ।
ओके, अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र सपिङको लागि तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर भरपुर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब भने आजको अन्तिम खबर, आज लेबुङ बदमताम समष्टि अन्तर्गत गोलाई बजारदेखि मुर्दा हड्डीसम्म जाने सडकको शिलान्यास कार्यक्रम सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा सभासद योगेन्द्र प्रधान साथै वार्ड नम्बर 32 का पार्षद विजय गजमेरको उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र तपाईहरूले पनि यो सानो भिडियो बाइट हेर्न सक्नुहुनेछ।
फेरि
समितिका मुख्य हाम्रो सभासद योगेन्द्र भाइज्यू र हाम्रो 32 नम्बर वार्डका विजय गजमेर साथै अन्य गाउँबाट आउनु भएको पद अधिकारीगण र यो आज हामीलाई यति ठुलो गर्व लागिरहेको छ कि यति धेरै समयमा 18 वर्षको बादमा बल्ल यो एउटा हाम्रो यो सिआर दास यो हाम्रो बर्निङ घाट जाने सम्म रोड कहिले पनि यसलाई कसैले पनि यो विभाग रोडलाई कसैले हेरेन, तर आज हाम्रो सभासद हाम्रो योगेन्द्र भाइले यसलाई यस्तो तरिकाको मैले कहीँ पनि देखेको थिइनँ। काम आधा बाटोसम्म आउँदाखेरि उहाँले यस्तो यो बाटोको आजको उद्घाटन गर्नुभयो। यो सबै जग्गाको यो एउटा यस्तो कहिले पनि हुँदैन, तर उहाँले यस्तो प्रकारले हाम्रो समाजमा गरिदिनु भयो।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईहरुलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईको इष्टमित्र अनि साथीभाइले पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू थाहा पाउनेछ। र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर मात्र जानुहोस्। र म चाहिँ अब तपाईहरुलाई भोलि भेट्छु भोलिको नयाँ फटाफट न्युजहरूमा। तबसम्मको लागि तपाईहरु आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको विशेष ख्याल गर्नुहोस् र वृद्धहरू हुनुहुन्छ घरमा भने उहाँहरूको पनि ख्याल गर्नुहोस्। म फुर्बा चाहिँ तपाईहरुकोबाट बिदा लिन चाहन्छु। धन्यवाद।